भन त, हाई गर न, हाई गर त, हाई गर त।
हाई गर, हाई।
ल बच्चाहरूलाई घुमाउनु एकदम रमाइलो ठाउँ रहेछ यहाँ। ऊ जा जा जा, त पनि भित्र छिरेर जा। बच्चाहरू त्यहाँ लड्छ। यस्तो रमाइलो ठाउँ रहेछ यहाँ यो एरोप्लेन चढ्ने ठाउँ। अनि ठुलो मान्छे भयो हामी त यता हिँड्दै जानुपर्छ। अब बच्चाहरू लट्टै छिर्यो। ऊ प्लेनमा चढ्न आऊ, प्लेनमा पनि चढ्न मिल्ने रहेछ। अनुभव लिनु पऱ्यो प्लेन चढेर। अब कस्तो हुँदो रहेछ हाम्रो यो प्लेन। यहाँ बच्चाहरूको लागि ल्याएको घुमाउनुलाई। अब आफू ठुलो मान्छे भयो भने एकछिन घुम्नु पऱ्यो म्युजियम रे। अनि टिकटको चाहिँ 250 पर्दो रहेछ ठुलो वयस्कको लागि, सानो बच्चाहरूको लागि 75, अनि अलिकति ठिक्कको 2 क्लासभन्दा माथिको बच्चाहरूको 150 लिँदो रहेछ। ए यस्तो यस्तो छ। जिप लाइनिङ हो क्या यो चाहिँ। ल ओहो, एसियन एभिएसन म्युजियम काठमाडौँ। गाडी पनि रहेछ नि त, गाडी पनि चढ्न मिल्ने रहेछ, पैसा दिनुपर्ने होला बच्चाहरूलाई। ए माथि चढ्ने पहिला प्लेन लिएर आउँछ, प्लेन चढाउँ पहिला। कुन प्लेन हो यो? हामी अब आज प्लेन चढ्दैछौँ। ओहो, प्लेन पनि खत्रै रहेछ ल। ओ
यहाँ आइज।
काले होइन, यो प्लेनको सबैभन्दा नजिकको दृश्य यस्तो हुन्छ है, तपाईँहरूले पनि अनुभव गर्नु होला। पाङ्रा साङ्रा पुरै है यस्तो हुँदो रहेछ यहाँ। वाउ, तिर हुँदो रहेछ प्लेन चढ्नेको चाहिँ यस्तो हुँदो रहेछ। छैन यो भर्खर आएको हामी त। ए हस्, एकछिनमा जाने हो। के हो नि त, यो मात्र दिन भएको छ। यहाँ पनि छ कि एउटा, यो यसरी बिल दिएर चढ्नुपर्ने रहेछ। यस्तो रमाइलो रहेछ यहाँ त। फर्स्ट टाइम आएको, क्या मजा आयो। ल ए यो बच्चा खेल तिमी, हस् ल। ओहो, यो कुन प्लेन हो यो? कुन टर्किस प्लेन रे ल। ओहो, एकछिनमा जाने हस्, अहिले होइन रे, बेला भएको छैन रे, 10 मिनट बाँकी छ। ल वाउ वाउ, रमाइलो लाग्यो। वाउ बाप, टायर पनि कत्रो कत्रो। आमामा यार, फर्स्ट टाइम आएको है, रमाइलो हुँदो रहेछ। टर्किस एरोप्लेनमा आउँदैछौँ हामी।
यस्तो यस्तो यस्तोमा पर्दाखेरि एउटा मान्छे मऱ्यो भने होइन,
वाउ, एउटा मान्छे मात्रै मर्छ, कति मर्छ मर्छ नि। प्लेनमा हामी सबैजना मर्छ यस्तोमा चरा पऱ्यो नि। वाउ, हेलिकप्टर पनि रहेछ हौ, हेलिकप्टर पनि चढाइदियो बाबुलाई। ल हेर्नुहोस् है, प्लेनको यस्तो हुँदो रहेछ। ल यो चाहिँ हामी एकदम नजिकबाट खिचेको क्या।
एउटा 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 भाग हुँदो रहेछ एउटा एउटा।
ल रमाइलो पो हुँदो रहेछ यार, फर्स्ट टाइम आउँदाखेरि त सधैँ आयो भने त अल्छी लाग्छ होला। ए ल हेलिकप्टरमा चढाइदियो बाबुलाई। ल चढ त पनि काले, अनि त्यहाँ पनि खेल। हेलिकप्टर पनि रहेछ, बोइङ 9NAJI। बिग्रेको होइन बिगारेको। ल बस बस जा गएर बच्चाहरूलाई खेल्ने रमाइलो रहेछ यहाँ त।
किन र किन र बिगारे?
ल तिमीहरू पछाडि बस, त्यहाँ प्लेन हेलिकप्टर उडाउनु लागिरहेछ। ल ल बस ल काले एकछिन। ल यो तिमीहरू प्लेन उडाउ। अब यहाँ बाबुहरू पनि जाने रे, यिनीहरू कहाँ जान ला हो, कुन ठाउँमा जान लागेको? ए ल बाबुहरूलाई पनि लगिदेऊ। बस, नबस्ने बस्ने, ल बस ल ल बाई जेनसँग बाई। यस्तो हुँदो रहेछ अगाडिपट्टि। ल हेलिकप्टरको के हो त्यो ह्यान्डल हो बाबु, स्टिङ त्यही हो। ल हेलिकप्टरको पनि नजिकको दृश्य आयो आजदेखि है। ल सबभन्दा नजिकबाट हेलिकप्टरको। वा
सानो सानो म चाहिँ घरै जान्छु।
आओस् ल त्यो गेयर, ओहो गेयर सेयर पनि हुँदो रहेछ है हेलिकप्टरको। ल यताबाट हान्दा नि यताबाट खिच्नु पऱ्यो, लाइट पऱ्यो, लाइट पो पर्दो रहेछ।
खै गियर कता छ तिम्रो ल्यान्डिङ गियर? यही हो। ओहो ल ह्यान्ड ब्रेक पनि हो क्या हो? ल दामी रहेछ ल।
त्यहाँ हेर्नु न, कत्रो ठुलो टायर छ।
खै कहाँ टायर?
साइकलको भने साइकलको।
कुन साइकलको? खै कहाँ देखिस् तैँले? ल बाबु नानीहरूलाई खेलाउनेलाई। ओहो झन्डै हान्दै यार मलाई, आमामा झन्डै लाग्यो।
मजाले ल न, त्यो के अरे
बोला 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 बोलायो भित्र जानलाई।
जाने अहिले खेल्ने।
के अरे भयो भित्र आइदिनु होला भन्छ। ल हेर्नु है प्लेनको एकदम टायरहरू पनि यत्रो यत्रो हुँदो रहेछ। आमामा खतरा पो हुँदो रहेछ त। ल टायरै यत्रो यत्रो हुँदो रहेछ। वाउ आमामामा टायरै यत्रो हुँदो रहेछ। वाउ आमामा यो त उसको टायर जत्रो हुँदो रहेछ।
कसको होला। यता अर्को यो गिच्चाको यसको मुख चिल जस्तो छ, हेरौँ न।
हामीलाई बोलाए
रकेट लन्चर त्यहाँ हेर्नु न।
माछा पनि।
यहाँ पोखरी।
महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ। कृपया ध्यान दिनुहोला।
जान्छ
यसको अधिकतम यात्रु क्षमता 440 रहेको छ। थप जानकारीको लागि यो छोटो डकुमेन्ट्री शान्तिपूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
उठा त काले ल त्यहाँ हेर है।
उठेर हेर।
Ask not what your country can do for you. Ask what you can do for your country.
यो नसोध कि देशले मलाई के दियो, अपितु आफैलाई यो सोध कि मैले देश। केनेडीको यो भनाइबाट प्रेरित भई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशिक्षक र परीक्षक पाइलटका रूपमा काम गर्दै आइरहनुभएका क्याप्टन वेद उप्रेती 440 यात्रु क्षमताको यस एयरबस 330-300 एभिएसन म्युजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्। जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France र संयुक्त राज्य अमेरिकामा विभिन्न विमानहरू उडाउँदै आउनुभएका गाडीको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो।
काँधमा राख्न एकछिन, दिदीले कराउँछ है।
यहाँनिर।
1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको देखेपछि क्याप्टन वेद उप्रेतीले काठमाडौँमा पनि एभिएसन म्युजियम बनाउने सोच लिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वेद उप्रेती ट्रस्टको सहकार्य अन्तर्गत यस जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन।
बस न एकछिन बस अनि जाने। ओहो यहाँभित्र त कस्तो छ? ओहो ल फोटो खिच्नु पर्ला। एयरफोर्स हल आमा खतरा रहेछ त्यहाँ। ओहो ल यहाँ खिच ल छिटो अन्त photo. Wow plane air hall airlines hall कस्तो दामी दामी रहेछ। प्लेनै प्लेन राखेको रहेछ।
यता हेर्नु न, यता।
ल खतरा खतरा रहेछ नि।
नेपालको एभिएम म्युजियम खतरा रहेछ वाह। एक्जिट भयो अब हामी। ओ एक्जिट भयो ल, दिनै बित्ने। ओहो यहाँ पनि रहेछ नि त, प्रवेश निषेध रहेछ। यहाँ चाहिँ सामान हाल्ने हो क्या? त्यहाँ मान्छे मरिरहेको रहेछ, त्यहाँ जाउँ न एक ठाउँमा।
खै कहाँ
टाउको छिनालिदिरहेको रहेछ
कहाँ
म त्यहाँनिर। टाउको नै बिचरा छिनाल्दैछ।
खै खै कहाँ भने
एउटा मान्छे यहाँ बिचरा के भएछ, टाउको साउको बिछिल्ली भएछ। यस्तो त म कसैलाई पनि नहोस् है, बिछिल्ली भएछ टाउको त। के रहेछ यो? हो
त्यो यो त्यो यताबाट हेऱ्यो भने त्यो एउटा फुटबल प्लेयर बन्छ।
ल है। ए हो, कहाँबाट हेऱ्यो नि? ए त्यस्तो पो हो।
यताबाट त्यस्तो
ए टाउको छिन्या भने त बिचरा टाउकै काट्दैछ। एउटा मान्छे बन्छ अरे। ए यहाँबाट हेऱ्यो भने मान्छे बन्ने रहेछ। ए त्यही पो रहेछ मान्छे बनाउने। ल अब हाम्रो प्रोग्राम आजलाई सिद्धि है।
यस्तो देखाएको के।
यस्तो नजिकबाट प्लेन।
यता हेर्नु, यता हेर्नु ल, आधी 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 पारेको नि। अब त्यहाँबाट हेऱ्यो भने बिउरेको लाग्छ।
के हो, के हो नानी हो? ए डस्टबिन रहेछ, त्यहाँ ल्याइरहेछ क्या।
यो यस्तो लाग्छ, त्यो चरा छ नि, त्यो चरा पिन्न।
ऊ बाबुलाई लिएर पहिला जा,
गाडी चढ्ने भनिरहेको छ त्यो गाडी लिएर।
उनीहरूलाई माथि लिएर जा भन न कालु।
काले
छिटो आइज,
के हो र?
पिजडामा बसेको देख्छ अरे क्या। ल घुमा छिटो, पिजडामा देख्छ अरे क्या।
बिस्कुट बाहेक के खाएको छैन। भर्खरै मोटो लागेको कि।
ल अब जाने, गाडी त फ्रीमा चलाउँछ जस्तो।
अँ चलाउँछ उनीहरूको गाडी हो पापाको।
ओ समात समात,